गुरु, प्रतियोगिता स्थलमा आएर ट्रेनिङ गरेको छैन, आजको पहिलो अब भनौँ न कस्तो रह्यो त आजको प्रशिक्षण चाहिँ?
जुन यो अब जुन भलिबलको आधुनिक इन्डोर स्टेडियम छ अहिले यो मिरपुरको यो स्टेडियम सायद मलाई लाग्छ यिनीहरूले यति राम्रो स्टेडियममा फर्स्ट टाइम यहाँ ट्रेनिङ गर्न पाएको जस्तो लाग्छ। र पहिलोचोटि यो डिफ्रेन्ट इन्भाइरोमेन्टमा जुन पर्फर्मेन्स आज गरेर जुन उत्साहका साथमा ट्रेनिङ गर्यो त्यो चाहिँ एकदमै अब हामीले भन्योभन्दा सोचेभन्दा पनि राम्रो गरेछ। त्यसले गर्दाखेरि यसले के गर्छ भने अब यो प्रतियोगितालाई जुन तरिकाले पहिलोचोटि यो नयाँ ग्राउन्डमा उत्रिँदाखेरि उनीहरूको इफोर्ट, उनीहरूको मुभमेन्ट, उनीहरूको जुन चाहिँ यो क्युरिसिटी भएर चाहिँ गेम खेल्यो, त्यसले गर्दा मलाई लाग्छ कि यो प्रतियोगिता एकदमै राम्रो खेल्छ जस्तो मलाई लाग्छ। किनकि नयाँ ग्राउन्ड देख्ने बित्तिकै पनि अलिकति मोराल तल हुन्छ। त्यसले हाई मोरालका साथमा फर्स्ट दिन जुन ट्रेनिङ गर्यो र हामीले ट्रेनिङको पर्फर्मेन्स हेऱ्यो हरेक पोइन्ट अफ भ्यूबाट, जहाँ रिसिभमा, ब्लकिङमा, स्पाइकमा हामीले सबै टेक्निकहरूलाई अलिअलि छोएर हामीले 2 घन्टा जति ट्रेनिङ गर्न पायौँ। त्यसले गर्दाखेरि जुन पर्फर्मेन्स छ यसले गर्दाखेरि हाम्रो खेलाडीको मोरल माथि छ र यो प्रतियोगितामा हामी हाई मोरलका साथमा उत्कृष्ट खेलेर प्रदर्शन गर्छौँ जस्तो मलाई लाग्छ।
पहिलो दिन चाहिँ भनौँ न प्रतियोगिता पहिलो दिन नेपालले विश्राम पाएको छैन, हामीले हाम्रो विपक्षी चारै टोलीको खेलहरू पाउँछ, यसले कतिको फाइदा गर्छ प्रतियोगितामा?
त्यो अभियसली त्यो त फाइदा पाउँछ हामीले उनीहरूलाई। अब अहिले कस्तो छ भने अहिले हामीले युट्युबमा हेर्दाखेरि पनि धेरै टिमहरूको हामीले डाटा नपाएको अवस्था पनि छ। खेलहरू अब यो रसियन ब्लकहरूको खेलहरू हामीले हेरेको पनि छैन। जस्तो किर्गिस्तान नयाँ टिम छ, अब अफगानिस्तान नयाँ टिम छ, मालदिप्स पनि हामीले 2 वर्ष भयो हामीले खेल देखाएको छैन, पहिले धेरै पहिला खेलेको हो होइन। बङ्गलादेश पनि अब हामीले खेल देखाएको छैन। अब युट्युबमा सर्च गर्दाखेरि हामीले तिनीहरूको डाटा कलेक्सन गर्दाखेरि केही पनि नपाएको अवस्था भएर जुन पहिलो दिन हाम्रो गेम छैन र दुईवटा म्याच छ, दुईवटा म्याचमा चारवटा टिमले खेल्छ। चारवटा टिमले खेल्दाखेरि सबै टिमहरूको हामी गेम हेर्छौँ, त्यसले हामीलाई धेरै नै फाइदा गर्छ। किनभने हामी फर्स्ट दिन नै गेम भएको भए धेरै टिमको हेर्न पाउँथेन। हामीसँग खेल्ने जम्मै प्रतिद्वन्द्वी खेल चाहिँ हामीले फर्स्ट दिनमा हेर्न पाएर हामी त्योबाट त्यही अनुसार रणनीति बनाएर हामी अगाडि बढ्छौँ।
नेपालकै कुरा गरौँ होइन, 2 वर्ष भयो नेपालले अन्तर्राष्ट्रिय भलिबल नखेलेको महिला भलिबलले, र त्यस बिचमा चाहिँ टिममा धेरै परिवर्तन, अहिले नै अब हामीसँग 6-7 जना नयाँ खेलाडी पनि छैन।
हजुर,
यसले चाहिँ भनौँ न विपक्षीलाई चाहिँ अब के सरप्राइज गर्छ कि अब विपक्षीहरू हाम्रो लागि तयार हुन्छन् त?
अब यो नयाँ खेलाडी छन् भन्दाखेरि उनीहरू उत्साहित त हुन्छ, नेपालमा पनि नयाँ खेलाडी छन् है भन्दाखेरि ओहो नयाँ रहेछ त भन्छ। तर हाम्रो नयाँ खेलाडीको जुन जोस जागर छ, जुन उनीहरूको स्किल छ, त्यसले गर्दा विपक्षीहरूलाई खेलबाट अब त्यति उत्साहित गर्न जस्तो लाग्दैन। किनभने उनीहरूले अब प्र्याक्टिस पनि देखिसकेको छ, नेपालको स्तर पनि देखिसकेको छ, हाम्रो टिमको मनोबल पनि देखिसकेको अवस्था छ। र खेल खेल्दै जाँदाखेरि नयाँ खेलाडीले पुरानो खेलाडीभन्दा कुनै कमी मैले महसुस गरेको छैन। नयाँ खेलाडी अब एक्सपोजर नहुँदाखेरि म्याच अन्तर्राष्ट्रिय म्याच नखेल्दाखेरि खेल्न सक्दैन कि भन्ने लाग्छ। तर उनीहरूको जुन जोस जाँगर र उत्साह छ, जुन टिमको स्पिड छ, जुन ग्राउन्डभित्र जाँदाखेरि जुन स्पिडले खेलिरहेछ, त्यसले गर्दाखेरि टुर्नामेन्टमा यसले कुनै असर पार्छ जस्तो मलाई लाग्दैन।
लक्ष्य स्वर्ण पदक भन्नुभएको थियो नेपालबाट आउँदा होइन, अब हाम्रो यो लक्ष्य प्राप्त गर्न चाहिँ भनौँ न अहिलेको यो प्रशिक्षण जुन भनौँ उत्साहपूर्ण प्रशिक्षण भयो, कतिको ऊर्जा मिलेको छ त अब यहाँ आएपछि चाहिँ?
अब हामीले विपक्षीलाई कहिले पनि कमजोर ठान्नु हुँदैन। हाम्रो टार्गेट भनेको साउथ एसियन गेम हो। साउथ एसियन गेममा कसरी गोल्ड जित्ने भन्ने कुरा हो। अब अहिलेको यहाँको टिमहरू पनि खेल्दाखेरि हाम्रो साउथ एसियन गेमको पूर्व सन्ध्यामा एकदमै राम्रो प्रिपेरेसन भएको छ। हामीले कमभन्दा कम पोइन्टमा, हामीले कमभन्दा कम सेटमा कसरी उनीहरूसँग खेलेर हाम्रो उत्कृष्ट प्रदर्शन गर्ने भन्ने नै हाम्रो लक्ष्य हो। किनभने हाम्रो लक्ष्य यो स्वर्ण पदक जित्ने मात्र होइन, हाम्रो लक्ष्य भनेको साउथ एसियन गेममा आफ्नै देशमा आफ्नै भूमिमा हामीले कसरी इतिहास रच्यो भन्ने कुरा मोस्ट इम्पोर्टेन्ट हो। त्यसले गर्दाखेरि हामीले अहिले ट्रेनिङको दौरान पनि यो कम्पिटिसन भन्दा पनि हामीले साउथ एसियन गेमलाई फोकस गरेर हामीले ट्रेनिङलाई टार्गेट गरेका छौँ। त्यसले गर्दा विपक्षीहरूलाई हामीले हेरिसकेका छौँ, विपक्षीहरूले खेलेको आफ्नो आफ्नो देशमा हामीले कलेक्सन गरेर धेरै कुरा हेरिसकेका छौँ र विपक्षीलाई हामीले कहिले पनि कमजोर ठान्नुहुन्न। त्यसले गर्दाखेरि हामीले उत्कृष्ट खेललाई कसरी प्रदर्शन गर्ने र आगामी साउथ एसियन गेमको लागि कसरी हामीले प्रिपेरेसन गर्ने र यो सेन्ट्रल एसियन गेममा हामीले गोल्ड मेडल जितेर कहिले कसरी इतिहास रच्ने भन्ने कुरामा हाम्रो खेलाडी र हामी एकदमै प्रिपेरेसनमा छौँ। Everything is new. Our players 6 and 8 players the new ones.
Want you to share.